ल है, हाम्रो अनिल भाइको युट्युब च्यानलमा चाहिँ सबैलाई चाहिँ होइन स्वागत छ होइन। अहिले हामी चाहिँ यो भलाम स्थित यो वीरेन्द्र गुफामा चाहिँ जाँदैछौँ होइन। आज हाम्रो चाहिँ हाइकिङ डे, भाइहरूसँग चाहिँ सेकेन्ड हाइकिङ होइन, हामी चाहिँ सेकेन्ड हाइक चाहिँ हामी चाहिँ आज हिँडे के अरे निस्केछौँ होइन। बाइक अब यहाँ राखेर चाहिँ हामी चाहिँ सुरुमा चाहिँ वीरेन्द्र गुफा हेर्छौँ र त्यसपछि हामी यहाँ चाहिँ यो भलामको चाहिँ अलिकति कुनामा लुकेको चाहिँ एउटा झर्ना छ अरे है। त्यो झर्ना चाहिँ हामी चाहिँ हिँडेर जान्छौँ, बाइक चाहिँ यहाँ राख्छौँ अनि त्यसपछि हामी चाहिँ यो वे हुँदै चाहिँ त्यो झर्ना पनि जान्छौँ र त्यहाँ हामी चाहिँ मिठो स्नान पनि गर्छौँ। र आज हाम्रो वक भनेको 3 घन्टा प्लस जस्तो हुन्छ।
3 घन्टा र अहिले चाहिँ डेको कति बजेको छ अहिले भन्नुपर्दा?
ल अब सबै चाहिँ अहिले ठ्याक्क दिनको चाहिँ भन्नुपर्दा तपाईँको चाहिँ 1:30 भन्छ, ट्याक्क 1:30 भनेपछि हामी 4:30 बजीसम्म 5 बजीसम्म चाहिँ हिँडिन्छ।
1:30।
त्यही भएर अब हामी चाहिँ अब लागौँ है त सबैजना गुफातिर है।
ल
ल कम
निस्किने। अब हामी चाहिँ वीरेन्द्र गुफा भलामको जाँदैछौँ। अब हामी लाग्दैछौँ वीरेन्द्र गुफातिर, यहाँ भलामको गुफा।
कन्फर्म यही उयो होइन होइन।
ल अब हामी हिँड्दैछौँ वीरेन्द्र गुफा, way to Birendra Gufa,
र्यालीचोरमा पुग्नु पऱ्यो होइन।
Way to
ल है, ल ल अब यस let's move, let's move.
वीरेन्द्र गुफा।
अलिक चिप्लो भएको छ।
गुफा यही हो। बाघ आउँदैन नि यहाँ त? छैन।
This way to
video बनाउनु भएको।
आउनु होला। ल हामीसँग चाहिँ भाइहरू पनि छ, सानो भाइहरू पनि छ।
ल ल हामी चाहिँ गुफा प्रवेश गर्दैछौँ। हाम्रो भलामको भाइहरू पनि छ। हामी चाहिँ यहाँ
भलामे
भलामे भाइहरू।
गुफातिर हामी लाग्दैछौँ।
र्याले चोरेहरू यिनीहरू, र्याले चोर होइन तिमीहरू? र्याले चोर हो कि भलामा तिमीहरू?
यहीँको हो।
यही हो, र्याले चोर हो। त्यो केटा केही थिएन नि त यहाँ त यार।
त्यही भएर त लाइट चाहिन्छ।
बाघ आउला जस्तो छ।
आम्मा डेन्जर रहेछ है। ल जाऊ जाऊ जाऊ।
देखिन्छ, त्यस्तै देखिन्न भन्छ मोबाइलमा।
तर बाटो
अलिक बिस्तारै हिँड्नु पर्दो रहेछ जस्तो लाग्यो।
चमेरो पनि छ माथि।
ओए के हो केटा हो यहाँ त?
चमेरो।
ए डह्रो पानी आएछ यहाँ त केटा, जाने हो?
जाऊँ।
ल नाइस एक्सपिरियन्स भयो है। भित्र चाहिँ अलिकति एकदमै अँध्यारो थियो अनि हाम्रो मोबाइलको ब्याट्रीले चाहिँ अलिकति राम्रोसँग पनि, मोबाइलको लाइटले खासै राम्रो धानेन। त्यही पनि हामी अलिक तलसम्म गयो, तर चाहिँ तल चाहिँ खोला बगेको रहेछ भित्र चाहिँ।
खोला बग्यो,
त्यही भएर हामी अलिक गाह्रो भयो। अब जुत्ता पनि अब राम्रो छैन, अलिकति यहाँ आउँदा चाहिँ अलिकति वेल प्रिपेयर भएर आउनु पर्दो रहेछ होइन, त्यही होइन।
जुत्ता पनि हिलो।
Yeah, next time.
Next time चाहिँ हामी अझै भित्र जान्छौँ, तर आज कोसिस नै राम्रै थियो तर चाहिँ सकिएन। अब नेक्स्ट टाइम चाहिँ हामी चाहिँ अलिकति प्रिपेयर भएर जान्छौँ। Thank you.
भोलि नै आउनुहुन्छ।
पिपलडाली भन्ने ठाउँ होइन।
कतिको टाढा छ, कति घन्टा लाग्छ यहाँबाट?
लाग्दैन हौ घन्टा छ अब आइसक्यो।
ए त्योभन्दा माथिको अर्को उतापट्टि डाँडामा जाने बाटो पनि छ। हजुर हजुर
ल ल हुन्छ, धन्यवाद।
हजुर,
युट्युबमा आउँछु तपाईँ।
पिपल डाली।
2-3 घन्टा हिँड्ने हो। यो किप वकिङ है गाइज, किप वकिङ, हिँड्नुपर्छ एक्सर्साइजको लागि राम्रो।
कोरोनालाई बिट गर्नको लागि हिँड्नुपर्छ गाइज, सबै मजाले वकिङ।
यस,
अहिले 2:30 बजेको छ ठ्याक्क,
हामी लगभग आधा घन्टा जस्तो भयो तलबाट माथि।
अनि हाफ आवर भयो। हामी चाहिँ यहाँ भलाममा आएको छौँ, यहाँ पिपल डाली चोकमा। यहाँ चाहिँ मन्दिर पनि छ, यो भलाम गाउँ मन्दिर है। ल अहिले हामी पिपल डाली चोक चाहिँ मन्दिरमा मस्त भ्यू है, पछाडि चढेको
हाइकिङ
मन्दिर।
भलामदेखि भलामबाट चाहिँ माथिको पिपल डाँडी भन्ने ठाउँमा चाहिँ आएको। त्योभन्दा पनि माथि अझै अर्को डाँडामा जान्छौँ। यो तल यो this one is Kaudara area होइन, अनि यो तलको चाहिँ यो एरिया चाहिँ र्यालेश्वर भलाम हो। हामी चाहिँ यो बाटो हुँदै माथि आएको होइन, यो बाटो हुँदै अहिले चाहिँ हामी चाहिँ मन्दिरमा आएको। त्यो पारीको चाहिँ बगर, यो तलको गाउँ चाहिँ भलाम हो, भलाम र्यालेश्वर। भाइ चाहिँ हाम्रो भ्लगिङ गर्दैछ भाइले चाहिँ। यहाँ छ हाम्रो। र हामी चाहिँ यो पिपल डाँडीको मन्दिरमा
चाहिँ भ्यूहरू चाहिँ मजाको देखेको छ भलाम एरिया।
एकदम ठाउँ चाहिँ। अन्त हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ this one है, यो ठाउँमा जान्छौँ हामी।
हामी चाहिँ यहाँ आँटीघर, मौजा,
दाइ यो के अरे यो ठाउँको नाम?
डाँडा गाउँ।
बिसाउन
बिसाउना हो, यो बिसाउना डाँडामा जान्छौँ हामी नेक्स्ट टाइम चाहिँ, यहाँसम्म जान्छौँ।
ठ्याक्क उता त घुमेर झऱ्यो हुन्छ।
हजुर
त्यहाँतिर धरिरहेछ है, दामी दामी।
उताबाट जान्छ अरे, उताबाट जान्छ नि।
यहाँबाट यसरी घुम्ने ठाउँ छ अरे होइन?
बाटै ठेकेको
सफाइ छ होला है यो।
खमाएर उतो सानो गाउँ देख्यो, त्यो खमाएर
उता त्यो खमाले गाउँ त्यो चाहिँ कहाँ निस्किन्छ?
राजाले ब्रिफिङ दिँदै हुनुहुन्छ, उहाँ चाहिँ स्थानीय हुनुहुन्छ,
त्यताबाट निस्कियो कता निस्किन्छ?
ठ्याक्कै तल हाई स्कुलमा पुगिन्छ
उहाँ चाहिँ स्थानीय
यहीँ तल। ए
राजदौरा।
ब्रिफिङ दिने हुनुहुन्छ।
यो दामी रहेछ त ठाउँ। ल मैले यहाँबाट यो बाटोबाटै जाने हो।
यहाँ त गयो भने उता त घुमेर जान धेरै नि पर्छ, उता गाउँ निक्लिएर
अँ ए भनेपछि यो पनि यसरी बाटो बाटो गयो भने त्यहीँ यो तल स्कुलमा निस्किन्छ।
निक्लन्छ।
ए ठिक रहेछ ल। ल नेक्स्ट टाइम हाम्रो त्यही भयो।
यहीँ त झऱ्यो ठ्याक्कै स्कुलमा।
त्यो स्कुलको उताबाट यो
अँ त्यो रहेछ कि त्यो अघि हामी त्यो उकालो थियो नि, त्यहाँ निस्किँदो रहेछ यो बाटो।
ठ्याक्कै उका
ए ल जानु नेक्स्ट टाइम जानु ल। यहाँबाट यसो गएर माथि, त्यहाँबाट यता उता रहेछ बाटो।
छ।
ल ल ल,
यहाँ त त्यस्तो त खोला खोला रहेछ है।
यस्तोमा मजा हुन्छ हिँड्नु।
उता खेताएर आउने कुलो बनाएका नि खोला त
सफाइ हुन्छ होला है तलको खोला नि।
सफा भएको।
यहाँतिर नआउने।
खतरा ठाउँ डेस्टिनेसन देखियो। अब नेक्स्ट टाइम चाहिँ उता चाहिँ डाँडा गाउँ होइन, त्यो उता पनि डाँडा गाउँ।
डाँडा गाउँ यही हो, विजयपुर डाँडा गाउँ त्यहाँ हो।
ए भलामको डाँडा गाउँ यता, विजयपुरको चाहिँ उता रहेछ, विजयपुरको डाँडा गाउँ। हरियाली।
काउडाको त यो गाउँ।
ए काउडार सर्ट हाइकिङ आएको हामी यहाँ भलाम पिपल डाँडी अहिले हामी कता आइपुग्यौँ?
के भन्छ यो ठाउँलाई कि कस्तो बिर्सेको यार। त्यो डाँडा गाउँ होइन पिपल डालीको माथिपट्टिको गाउँ हो।
पिपल।
अघि एकजना दाइले भन्दै थियो नाम तर बिर्स्यो। ए हजुर, यहाँबाट हो कि
हामी जङ्गल। कति बज्यो अहिले?
तिन तिन तिन
3 भनेपछि हामी कति आवर हिँड्यो?
2:30 भयो। 1:30 गरेको होइन हामीले।
2.5 घन्टा हिँड्ने।
यहाँबाट माथि, यहाँ डाँडामा है। यो
माथि डाँडामा जाँदैछ। हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो आइपुग्यो। यहाँबाट सबै डाँडाहरू देखिन्छ। यस्तो चौर छ, यता पनि देखिन्छ, उता पनि सबै ठाउँ देखिन्छ यहाँबाट। हाम्रो डेस्टिनेसन। अब नेक्स्ट डेस्टिनेसन चाहिँ माथिको डाँडा। यो यता पनि देखिन्छ। माथि देखिने चाहिँ गाउँ डाँडा। यो मौजा आटी घर, यहाँ विजयपुरको डाँडा गाउँ सबै देखिन्छ यहाँबाट। हल्का पानीले डिस्टर्ब गरेको छ, पानी आएको छ।
यो Let's go, let's go.
जङ्गल बाटो लड्यो भने त सिधै तल पुग्छ। त्यो बाटो पनि के अरे
उता तल छ होला के है।
सबै ठाउँ देखिन्छ।
ल भाइ, यहाँ फोटो खिच्नुपर्छ। यो ढुङ्गामा है।
पोखरा पनि देखिनु माथि,
ल भाइ, ल पोखरा हान।
पोखरा पनि देखियो उता।
यो पोखरा पोखरा।
यो हाम्रो डेस्टिनेसन आइपुग्यो।
यस, फाइनली हामी चाहिँ 1.5 घन्टाको यात्रापछि हामी चाहिँ टपमा आयो र हाम्रो नेक्स्ट डेस्टिनेसन is that डाँडा है।
यस, हाम्रो अर्को डेस्टिनेसन यो डाँडा।
यो डाँडा चाहिँ हाम्रो डेस्टिनेसन नेक्स्ट।
ल हाम्रो ड्राई पिकनिक पनि यहाँ सुरु भइसकेको छ।
यो
आलुदम, रोटी, सुक्खा रोटी, केरा, लस्सी।
गीत पनि खतरा छ, खतरा। यो आजको अर्ग्यानिक हामी चाहिँ केरा, यो नरिवल बदामको जुस, यो चाहिँ लस्सी हाम्रो खिम भाइले बनाएको लस्सी, यो अनिल भाइले बनाएको, यो रोटी मैले बनाएको है। केरा चाहिँ आफै उम्रेको। के छ भाइ, कस्तो रमाइलो भयो
ठिकै छ। धेरै दिनपछि
है? ल अनिल भाइ कसरी खानुपर्छ सिकाइदेऊ त एकचोटि। ल देखाउ त स्टाइल अस्तिको जस्तो।
यस्तो गर्ने, यस्तो च्यात्ने,
अँ अँ
चलाउनु पहिला
अँ यस ल अँ यो हो नि तरिका।
गर्ने।
ल खिमेले पनि सिकाइदिने हो कि?
मैले चाहिँ अलि नयाँ स्टाइल गरेको छु।
अँ के हो मुखमा हालेपछि बल्ल आलु हो। नाइस स्टाइल यार, दामी स्टाइल है, दामी स्टाइल। ल हाम्रो किम भाइको चाहिँ दामी छ स्टाइल। मेरो ल मेरो चाहिँ स्टाइल फेरि एकदम पुरानो स्टाइल है। फेरि म त अघि सेम अनिल भाइको स्टाइल हो। यस्तो गर्ने हो आलु यो, अनि यो गरेपछि दामी बाटुली। दामी भन्छ आलु यार।
मासु पनि
मिर्च पनि हाल्यौँ न त है। रोटी चाहिँ पक्का गाउँको आटाको है, गाउँको आटा
गाउँको माथि
दामी सोली भएछ ल। ऐसारी कस्तो गीत पनि खतरै लाग्यो त्यसले। दामी छ।
खतरा।
हामीसँग केरा पनि छ है साथी हो, केरा पनि।